नमस्कार, मेरो यो हेयर ट्रान्सप्लान्टको फर्स्ट डे हो र यो फर्स्ट डेमा हामीले के के गरिन्छ त भन्दाखेरि तपाईँको यो हेयर ट्रान्सप्लान्ट गर्नुपर्ने एरिया सबभन्दा पहिला क्यालकुलेट गरिन्छ। क्यालकुलेट गरिसकेपछि डोनर एरियाबाट त्यही अनुसार के गरिन्छ भन्दाखेरि हेयरहरू अथवा रौँहरू निकाल्ने काम गरिन्छ। यसरी यो तपाईँको रौँहरू निकाल्ने काम चाहिँ तपाईँको कति एरिया चाहिँ बाल छैन त्यो एरियालाई काउन्ट गरेर तपाईँको डोनर एरियाबाट कतिसम्म निकाल्न सकिन्छ त्यो हेरेर त्यस पछाडि मात्रै के गरिन्छ भन्दा कति तपाईँको टाउकोमा खाली भएको भागमा ट्रान्सप्लान्ट गर्ने त्यो डिसिजन गरिन्छ। डिसिजन गरिसकेपछि यसरी पुवाल पारेर टाउको भागमा पुवाल सबैभन्दा पहिला पुवाल पारिन्छ र त्यसलाई रङ लगाइन्छ। पुवाल राम्रोसँग देखियोस् भनेर रङ लगाइन्छ र डोनर एरियाबाट निकालेको जुन त्यो जराहरू हुन्छ त्यसलाई यसरी ट्रान्सप्लान्ट गरिन्छ। ट्रान्सप्लान्ट गरिसकेपछि डोनर एरियालाई मलम लगाएर यसरी छोपेर राख्ने काम फर्स्ट डेमा गरिन्छ। नमस्कार, मेरो यो हेयर ट्रान्सप्लान्टको फर्स्ट डे हो र यो फर्स्ट डेमा हामीले के के गरिन्छ त भन्दाखेरि तपाईँको यो हेयर ट्रान्सप्लान्ट गर्नुपर्ने एरिया सबभन्दा पहिला क्यालकुलेट गरिन्छ। क्यालकुलेट गरिसकेपछि डोनर एरियाबाट त्यही अनुसार के गरिन्छ भन्दाखेरि हेयरहरू अथवा रौँहरू निकाल्ने काम गरिन्छ। यसरी यो तपाईँको रौँहरू निकाल्ने काम चाहिँ तपाईँको कति एरिया चाहिँ बाल छैन त्यो एरियालाई काउन्ट गरेर तपाईँको डोनर एरियाबाट कतिसम्म निकाल्न सकिन्छ त्यो हेरेर त्यस पछाडि मात्रै के गरिन्छ भन्दा कति तपाईँको टाउकोमा खाली भएको भागमा ट्रान्सप्लान्ट गर्ने त्यो डिसिजन गरिन्छ। डिसिजन गरिसकेपछि यसरी पुवाल पारेर टाउको भागमा पुवाल सबैभन्दा पहिला पुवाल पारिन्छ र त्यसलाई रङ लगाइन्छ। पुवाल राम्रोसँग देखियोस् भनेर रङ लगाइन्छ र डोनर एरियाबाट निकालेको जुन त्यो जराहरू हुन्छ त्यसलाई यसरी ट्रान्सप्लान्ट गरिन्छ। ट्रान्सप्लान्ट गरिसकेपछि डोनर एरियालाई मलम लगाएर यसरी छोपेर राख्ने काम फर्स्ट डेमा गरिन्छ। मेरो यो हेयर ट्रान्सप्लान्टको फर्स्ट डे हो र यो फर्स्ट डेमा हामीले के के गरिन्छ त भन्दाखेरि तपाईँको यो हेयर ट्रान्सप्लान्ट गर्नुपर्ने एरिया सबभन्दा पहिला क्यालकुलेट गरिन्छ। क्यालकुलेट गरिसकेपछि डोनर एरियाबाट त्यही अनुसार के गरिन्छ भन्दाखेरि हेयरहरू अथवा रौँहरू निकाल्ने काम गरिन्छ। यसरी यो तपाईँको रौँहरू निकाल्ने काम चाहिँ तपाईँको कति एरिया चाहिँ बाल छैन त्यो एरियालाई काउन्ट गरेर तपाईँको डोनर एरियाबाट कतिसम्म निकाल्न सकिन्छ त्यो हेरेर त्यस पछाडि मात्रै के गरिन्छ भन्दा कति तपाईँको टाउकोमा खाली भएको भागमा ट्रान्सप्लान्ट गर्ने त्यो डिसिजन गरिन्छ। डिसिजन गरिसकेपछि यसरी पुवाल पारेर टाउको भागमा पुवाल सबैभन्दा पहिला पुवाल पारिन्छ र त्यसलाई रङ लगाइन्छ। पुवाल राम्रोसँग देखियोस् भनेर रङ लगाइन्छ र डोनर एरियाबाट निकालेको जुन त्यो जराहरू हुन्छ त्यसलाई यसरी ट्रान्सप्लान्ट गरिन्छ। ट्रान्सप्लान्ट गरिसकेपछि डोनर एरियालाई मलम लगाएर यसरी छोपेर राख्ने काम फर्स्ट डेमा गरिन्छ।